नमस्कार साथीहरू, नमस्कार है, नमस्कार नमस्कार साथीहरू। अनि आरामै हुनुहुन्छ? अनि साथीहरू म तपाईँलाई पहिले भन्छु है, यो यता सीसीटीभी छ, यता आँखा लगाइराख्नुपर्छ। यता मेन गेट छ, हेर्नुहोस्, म पहिले भन्छु। अनि यो मेन स्विच हो। यता चाहिँ पछाडि 8वटा घर छ, सबै चाइनिज हुन्, सबै चाइनिज हुन् एकदम। अब यिनीहरू हल्ला सल्ला छैन, सबै साइलेन्टमा छन्। यता पछाडि चाइनिज हुन्। अब गाडीमा भित्र आऊ, गाडीमा बाहिर जाऊ, यिनीहरूलाई के गर्मी के पानी के के। देश यस्तो सुविधा भएपछि हैन, सरकार यस्तो धनी भएपछि सरकारले हो के राम्रो गर्ने नगर्ने, जनतालाई कसरी सुख दिने। मान्छेलाई सबभन्दा चाहिने भनेको सुविधा हो क्या, मान्छेलाई सबभन्दा चाहिने भनेको सुविधा हो। नेपाली, पाकिस्तानी, बङ्गालीहरू यो सबै देशकाहरू विदेश गयो भने किन फर्किँदैनन्, किन चाहिँ गाह्रो मान्छन् आफ्नो देश फर्किन? किनकि सुविधा सबै जे भन्यो त्यही छ सुविधा। पानी एकछिन गएको छैन, बत्ती एकछिन गएको छैन, होइन, पङ्खा सरर चलिरहेछ, बाटोहरू त्यस्तै छ, बाटोघाटो सबै चिजको सुविधा छ है, के चिजको सुविधा छैन यहाँ। त्यही भएर नि मान्छेहरू है विदेश आइसकेपछि आफ्नो देश फर्किनु मान्दैनन् के। हाम्रो देश मात्र होइन, बङ्गलादेश पनि त्यस्तै छ, पाकिस्तानहरू पनि त्यस्तै हुन्। सबै देशको के जब यहाँ विदेश आउँछन् नि आफ्नो देश फर्किनु मान्दैनन्, गाह्रो गर्छन्, सुविधा छैन भने जस्तो सुविधा छैन। खोइ पैसा हुनेलाई मात्र सुविधा छ, नहुनेलाई छैन। हो, त्यही भएर चाहिँ यहाँ जे खोज्यो त्यही पाइन्छ। पानी, बत्ती, बिजुली एक सेकेन्ड जाँदैन यार। अनि यहाँभन्दा के चाहियो? अनि साथीहरू प्लिज यो मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला साथीहरू है। अनि अन्तिमसम्म हेऱ्यो भने सबै कुरा बुझिन्छ, सबै कुरा जानिन्छ होइन। त्यसपछि यसलाई सेयर गरिदिनु होला वाट्सएपमा, मेसेन्जरमा, एउटा स्वार्थीपन नगरिकन है, वाट्सएपमा मेसेन्जरमा सेयर गरिदिनु होला। अनि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला, मनमा लागेका कुराहरू लेख्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो लेख्नुहोला होइन, मनमा लागेको कुराहरू लेख्नुहोला। अनि साथीहरू युट्युब च्यानल बनाइसकेपछि एउटा भिडियो बनाउन पनि आफ्नोलाई एउटा कर्तव्य हुन्छ होइन, किनकि एउटा मेमोरी हुन्छ, एउटा चिनो हुने भयो। मैले साथीहरूलाई यसरी सुझाव सल्लाह दिएको थिएँ भनेर चाहिँ एउटा चाहिँ मेमोरी रहने भयो, मरेर गए तापनि होइन, म मरेर गए तापनि एउटा मेमोरी त रहने भयो नि, चिनो रहने भयो। अनि साथीहरू यो आफूले भोगेका कुराहरू मलेसियामा मैले सेयर गर्न पाएँ होइन, साथीहरूलाई सहज भयो, समस्याबाट दूर भयो होइन, धेरै कुराहरूको फाइदा छ क्या। अनि साथीहरू यो भिडियोलाई ढिला नगरिकन चाहिँ आजको मेन टपिक यो भिडियोको के हो त, के लिएर आएको छु भन्नुहुन्छ भने मलेसियाको इलिगल साथीहरू है, मलेसियामा अवैधानिक बस्दै आउनुभएको साथीहरू र एजेन्टसँग भिसा लाएका साथीहरू है, कुन मलेसियाको कुन ठाउँमा जानै नहुने, कुन ठाउँमा जानै नहुने, कुन बार जानै नहुने, कुन ठाउँ र कुन बार है जानै नहुने है, त्यो मैले भन्छु तपाईँहरूलाई। मलेसियाको इलिगल साथीहरू प्लिज मलेसियाको माइडिन कोतरैया भन्ने ठाउँमा जाँदै नजानु होला, बुझ्नुभयो नि? प्लिज साथीहरू यो सब सेयर गरिदिनुहोस् है। एउटा आफूलाई उचित नभए नि यो फाइदाजनक यो भिडियो नभए पनि प्लिज साथीहरू एउटा नेपाली साथीहरूको लागि सेयर गरिदिनु होला, ताकि सबैलाई थाहा हुनुपर्छ। विदेश नआउने भनेको माहौल धेरै नै कम छ। मलेसिया, दुबई, कतर, साउदी यस्ता यस्ता ठाउँहरूमा नआउने भनेको कम, एकदमै कम छ हैन। त्यही भएर साथीहरू सबैलाई थाहा हुनुपर्छ, सबैलाई थाहा होस् भन्न चाहन्छु। त्यही भएर साथीहरू प्लिज, किनकि यो मेरो भिडियो चाहिँ यो मेरो जानकारीमूलकको भिडियो हो, त्यही भएर चाहिँ सेयर गरिदिनु होला, सबैलाई थाहा हुनुपर्छ। र कोतरायाको म्याडिन र कोतराया मलेसियाको म्याडिन र कोतरायामा जाँदै नजानु होला, त्यसको एरियामै नजानु होला के, केएल एरियामै नजानु के सर्वप्रथम, बुझ्नुभयो नि। हेर्नु है साथीहरू, मैले भोगेका कुरा गरिरहेको छु, प्लिज यो माइन्डमा लिएर चाहिँ यसलाई सेयर गरिदिनु होला है। अनि कुन बार? सन्डे पब्लिक होलिडे, यो दुई दिन। यो एजेन्टसँग भिसा लगाएको साथीहरू र यो तपाईँको अवैधानिक बस्दै आउनुभएको साथीहरू है, एजेन्टसँग भिसा लगाएको साथीहरूसँग त भिसा हुन्छ, पछि छोपिसकेपछि फेरि लगाएर गएपछि बोस खै के खै कहाँ के कोही सबै सोधपुछ गरेर बल्ल तपाईँलाई छोडिदिन्छ, नै भने त्यत्तिकै छोड्दैन, धेरै गाह्रो पर्छ, बरु टचै नहुनु बेस। त्यही भएर एजेन्टसँग भिसा लगाएको साथीहरू पनि टच नहुनु होला। सन्डे पब्लिक होलिडे जाँदै नजानु होला है, सन्डे र पब्लिक होलिडे कोतराया म्याडिन। बरु सपिङ गर्नु मन छ भने पुरा उता मिड भ्याली जानुहोस्, उता चाहिँ सनोइ लगन जानुहोस्, यता आइओआईतिर जानुहोस्, टेस्कोतिर जानुहोस् होइन, यस्ता यस्ता ठाउँहरू छन् त्यतातिर जानुहोस्। त्यहीँ ठोक्किन किन जाने? त्यही भएर जाँदै नजानुहोस् त्यहाँ। बङ्गाली साथीहरू, पाकिस्तानी साथीहरू हेर्दै हुनुहुन्छ भने बङ्गालीलाई पनि भन्नुहोस्, पाकिस्तानीलाई भन्नुहोस्, सबैलाई भनिदिनुहोस्, इलिगल मान्छेहरूलाई। कति मलाई भनौँ, कति इङ्ग्लिसमा भनौँ, कति अब हिन्दीमा होइन। त्यही भएर साथीहरू मेड इन कोतराया नजानु होला है, सकेसम्म होइन जाँदै नजानु होला। र साथीहरू आजको यो मेन टपिक यो भिडियोको थपाइहाल्नुभयो होला होइन, अब तपाईँहरूलाई थाहा भइहाल्यो होला। म चाहिँ अर्को भिडियोमा नआउँदासम्म फेरि म तपाईँहरूलाई पुरानै अपडेटमा नै आउन सक्छु, नयाँ अपडेटमा नै आउन सक्छु। नयाँ अपडेट भनेको नयाँ अपडेट भइहाल्यो, पुरानो अपडेट भनेको रिपिट रिमाइन्डर, पुरानो अपडेट भनेको रिपिट रिमाइन्डर, रिपिट रिमाइन्डर पनि हुनुपर्छ क्या साथीहरू, अपडेट भइराख्नुपर्छ होइन। किनभने तपाईँको युट्युब अपडेट भएन भने पनि धेरै काम चाहिँ गडबड गर्छ, त्यसले स्मुथ तरिकाले काम गराए हुन्न। त्यही भएर चाहिँ भिडियो पनि अपडेट, पुरानो अपडेट पनि हुनुपर्छ। त्यही भएर रिपिट रिमाइन्डर पनि गर्न आउन सक्छु, नयाँ अपडेट भनेको नयाँ अपडेट भइहाल्यो होइन। र साथीहरू म thank you so much भन्न चाहन्छु for like, for comment, for subscribe, for sharing, for everything. Thank you so much. र साथीहरू फेरि अर्को भिडियोमा नआउँदासम्म आराम कुशल रहनुहोला भन्न चाहन्छु। र अहिलेलाई म बाई भन्न चाहन्छु। Okay, bye bye, see you again guys.